राष्ट्रिय वाणिज्य ब्याङ्कमा कुनमा बढी कम्पिटिसन छ भनेर धेरैजनाले सोध्नु भएको थियो, त्यसको लागि लाइभ लिएर आएको छु र तपाईलाई पुरै एज अ होलमा म रिजल्टहरू देखाएर नै भन्ने छु कम्पिटिसन कस्तो छ र इपिएफमा कति सजिलो होला, तपाईले त्यो आफै क्लियर हुनुहोला र केही छ प्रश्न भने तपाई सोध्न चाहिँ सक्नुहुन्छ है त। सो हामीले अस्तिको जानकारी गरायौँ र जानकारी तपाईलाई सिलेबस डिस्कसन गरायौँ। सिलेबस डिस्कसन गराइसकेपछि तपाईहरूलाई कुनमा के छ भनेर आज म कुनमा बढी प्रतिस्पर्धा छ भनेर आज म जानकारी गराउँछु, कुनमा चाहिँ सबैभन्दा बढी प्रतिस्पर्धा छ। सो भिडियोलाई साथीहरू तपाईहरूले पनि सेयर गरिदिनु होला र स्मार्ट जीकेमा कक्षाहरू सुरु भइसकेका छन्, इपिएफका हिजोबाट कक्षाहरू सञ्चालनमा रहेका छन् र यदि तपाईँ कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गरिहाल्नुहोला, डिस्काउन्टहरू पाउनुहुनेछ अहिले पनि फोन गर्नुभयो भने। र लागौँ हामी आज गर्ने कुरामा, फेरि चर्चा गर्छु। 8 गते धेरैजनालाई थाहा नहुन पनि सक्छ, यही 8 गते चैत्रको 8 गते इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्डले के गर्यो त विज्ञापन गर्यो। जुन विज्ञापनमा तपाईँले कर्मचारी सञ्चय कोषको पहिलो पेजमै जानुभयो अथवा वेबसाइटमै जानुभयो भने तपाईँले विज्ञापन देख्नुहुन्छ, जसमा प्रशासनतर्फ छैठौँ तहमा 4 जना खुल्ला र अन्य समावेशी गरी जमाजमी 8 जनाको विज्ञापन खुलेको छ र पाँचौं तहमा कतिजनाको भन्दा 12 जनाको त खुल्ला मात्रै रहेको छ। त्यस्तै महिला, आदिवासी जनजाति, मधेसी, दलित र पछि गरेर टोटलमा चाहिँ 10 जना चाहिँ समावेशी खुलेको भएर जोडेर 22वटा सिट चाहिँ खुलेको अवस्था छ। छैठौं तहको लागि तपाईँ इकोनोमिक्स लिएर मास्टर डिग्री ह्युम्यानिटिजमा र म्यानेजमेन्ट जुनसुकै स्ट्रिममा तपाईले मास्टर्स गर्नुभएको छ भने फारम भर्न पाउनुहुन्छ भने त्यस्तै ह्युम्यानिटिजमा इकोनोमिक्स लिएर ब्याचलर गर्नुभएको र मास्टर डिग्री गर्नुभएको र म्यानेजमेन्ट तर्फबाट चाहिँ जुनसुकैमा ब्याचलर गर्नुभएकोले नि फारम भर्न पाउनुहुनेछ। पाँचौं तहमा फारम भर्ने डेट 8 गतेदेखि सुरु भएर टोटलमा 21 दिनको हुन्छ र तपाईँ 21 दिन भने 29 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा र त्यसपछिको 7 दिन चाहिँ डबल दस्तुरमा फारम भर्न पाउनुहुन्छ भनेर यो चाहिँ के थियो त तपाईहरूको मेन नोटिस जुन आएको छ कर्मचारी सञ्चय कोषको, त्यस सम्बन्धी जानकारी मैले गराएँ। त्यसपछि तपाईँ अब थोरै यो सँगै जो पहिलो पटक हेर्दै हुनुहुन्छ कर्मचारी सञ्चय कोषको विज्ञापन बारेमा थाहा छैन उहाँहरूले थोरै म सिलेबसको पनि कुरा गरिदिन्छु, जसमा चाहिँ पाँचौं तहको सिलेबसमा हेर्नुहुन्छ भने 2 पेपर रहेको छ, कुनै पनि यसमा प्री टेस्ट रहेको छैन, यो सँगै इक्जाम दिने हो। जब तपाईहरूको इक्जाम मिति सार्वजनिक हुन्छ नि, यसरी इक्जाम मिति सार्वजनिक हुन्छ। जस्तै गत वर्ष फागुन 11 गते भएको विज्ञापनको परीक्षा मिति असारको 5 गते तोकियो र असारको 5 गते तोक्दा 27 गतेदेखि नै इक्जाम भएको थियो। जसअनुसार खुल्लातर्फ तपाईँले पाँचौं तहको हेर्नुहुन्छ भने कहिले भयो इक्जामभन्दा साउनको 6 गते भएको थियो, इक्जाम चाहिँ साउनको 6 गते भयो। त्यति बेला सिट पनि पाँचौं तहमा राम्रो थियो, अहिलेको भन्दा कमै थियो सिट भन्नुहुन्छ भने पनि चल्छ है त। सो सिलेबसको पाँचौं तहको कुरा गरेँ, त्यस्तै छैठौं तहको कुरा गर्छु अब म सिलेबसमा। छैठौं तहमा पनि लिमिटेड छ, एउटै एक चरणमा रिटर्न पेपर र दोस्रो चरणमा अन्तर्वार्ता हुन्छ। सिम्पली तपाईँले दुईवटा पत्र मात्र रहेको छ। यसको ओल्ड क्वेसनहरू तपाईँ जानुभयो भने ओल्ड क्वेसनहरू पनि त्यति गाह्रो अवस्था हुँदैन र कहाँबाट हेर्ने ओल्ड क्वेसन भनेर लेटेस्ट ओल्ड क्वेसन चाहिँ के गरिदिएको छ भन्दा यहाँ पनि तपाईँको वेबसाइटमा पनि राखेको अवस्था छ। ओल्ड क्वेसनलाई चाहिँ कर्मचारी सञ्चय कोषले नै राखिदिएको छ। सो त्यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दा लिन सक्नुहुन्छ ओल्ड क्वेसनहरू। यहाँ जानुभयो भने तपाईले पाउनुहुन्छ ओल्ड क्वेसन, यही वेबसाइटमा तपाईले भेटाउन सक्नुहुन्छ है त। सो नभए मैले पेजहरूमा नि पोस्ट गरेको छु, टेलिग्राममा छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब म अर्को कुरा के तपाईहरुलाई भनौँ भने वृद्धि विकासको कुरा गर्दै थिएँ म। कर्मचारी सञ्चय कोषमा वृद्धि विकास राम्रो हुन्छ, अर्थात् तपाई जागिर खाइसकेपछिको अवस्था पनि राम्रो छ। त्यसको लागि हेर्नुहोस् त म किन राम्रो छ भनेर यही वर्ष, गत वर्ष होइन, यही वर्ष बढुवा फारम पनि लोकसेवाले खुलाएको थियो कर्मचारी सञ्चय कोषको लागि। त्यहाँ हेर्नुहोस् त पाँचौं तहको लागि चाहिँ कतिजना छन् भन्दा सहायक प्रशासनमा 11 जनालाई, छैठौं तह 4 जनाको बढुवा छ।
त्यस्तै यहाँ त झन् अझ हेर्नुहुन्छ भने तपाईँको बढुवा फारमको लागि चाहिँ खुलेको सबै पदमा 4 जना 2 जना उपप्रबन्धक, यो त तपाईँ काम गरेको छैटौँ तहको सहायक प्रबन्धकहरूले आफ्नो 5 वर्ष पुरा गरेको यो चाहिँ 68को जुन नियमावली छ जुन कर्मचारी सेवा शर्तको, त्यस अनुरूप तपाईँले काम गरिसकेपछि चाहिँ बढुवा पाउनुहुन्छ। पाँचौँले छैटौँको लागि एप्लाई गर्न पायो, चौथोले पाँचौँको लागि पायो। अनि चौथो पहिला पहिला खुल्ने गर्थ्यो, त्यहाँका कर्मचारीहरू पनि छन्, अब चौथो चाहिँ खुलेको अवस्था छैन है त। सो अर्कोमा जान्छु म, जुन चाहिँ तपाईँले नतिजामा जाउँ। नतिजा जुन अस्ति भर्खरै 12 महिना 6 गते भ्याकेन्सी हुनुभन्दा 2 दिन अगाडि पाँचौँ तहको अन्य विज्ञापन भइसकेको थियो। अन्य भ्याकेन्सी अन्य रिजल्ट चाहिँ तपाईँले हेर्नुहुन्छ भने माघको 10 गते भएर नियुक्ति पनि भइसकेका छन् छैटौँ तहका विद्यार्थी, जुन चाहिँ स्मार्ट जीकेमा पढेका पनि भए, त्यसमा अरू भइसकेका थिएन। पाँचौँ तहमा चाहिँ यही हिजो अस्ति भनौँ न विज्ञापनभन्दा 2 दिन अगाडि मात्र नतिजा आयो, जसमा चाहिँ पाँचौँ तहको हेर्नुहुन्छ भने टोटलमा लिखित परीक्षामा सम्मिलित सङ्ख्या कति छ भन्दा 661 जना चाहिँले के गरेका थिए भने फारम भरेका थिए। त्यति बेला 8वटा खुल्ला, 2टा महिला, 10 आदिवासी जनजाति 2 12 र मधेसी 1 13वटा विज्ञापन खुलेको थियो। अहिले 22वटा विज्ञापन खुलेको अवस्था छ। यो 13वटा विज्ञापन खुल्दा तपाईँको 661 जना जम्मा जम्मी कम्पिटिसन भए। तपाईँ अब यसैमा हेर्नुहुन्छ भने कति कम कम्पिटिसन रहेछ जम्मा 600 को हाराहारीमा। र अब अहिलेको भन्दा 10वटा सिट बढी छ, मानौ बढी भइदिए, मानौ न बढी भइदिए तपाईँको डबल होला कम्पिटिसन, 1200 जना जम्मा जम्मी कम्पिटिसन भयो। तर त्यसैलाई यदि राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर हेर्नुहुन्छ तपाईँले भने, यहाँ हेर्नुभयो भने हेर्नुहोस् त सिट कतिवटा थिए अस्ति भर्खरैको 2080 साल 12, यो यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ प्रदेश वाइज खुल्ने गरेको हुन्छ, प्रदेश अनुसारले खुल्ने भएकोले हरेक प्रदेशमा यति कम्पिटिसन छ, क्लियर हुनु होला। यो चाहिँ बागमती प्रदेशको हो, अन्य प्रदेशमा पनि योभन्दा बढी पनि हुन्छ, कम पनि हुन्छ, कतै कतै कम कतै बढी हुन्छ कम्पिटिसन। 3वटा खुल्ला, 2टा महिला, 5वटा आदिवासी जनजाति एउटा, मधेसी एउटा, दलित एउटा गरेर टोटलमा तपाईँको 8वटा विज्ञापन थियो, जसमा 1505 जनाले के गरेका थिए भने इक्जाममा सम्मिलित भएका थिए। फारम भर्ने त अझ बढी थियो होला, बढी हुन्छ, परीक्षामा चाहिँ कमै, एपियरेन्स चाहिँ कमै हुन्छन्। यो त ठिकै हो, यसमा त अलिअलि कम पनि इक्जाम दिने कम थिए होइन। कर्मचारी सञ्चय कोषमा हेर्नुहुन्छ भने यही नतिजालाई म तपाईँ देखाउँछु। फारम भर्नुहुन्छ तर धेरै विद्यार्थी इक्जाम दिने आउनुहुन्न। जस्तै फारम भर्नेको नम्बर हेरौँ है त, फारम भर्ने उम्मेदवार त्यति बेला कतिजना थिए? यही गत वर्ष जुन फागुनको 11 गते विज्ञापन भयो र परीक्षा साउनको 6 गते 2 बजे र साउनको 7 गते 2 बजे भएको थियो पाँचौँ तहको। त्यसमा फारम भर्ने टोटल उम्मेदवार सङ्ख्या गर्नुहोस्, 200, 400, 6, 8, 10, 12, 14, 16, 18, 20, 2, 22, मैले यहाँ 50 जोडेँ, 24, 2, 26, 28 र 2, 30, 3051 जना यहाँ टोटलमा जोडेर छ। मैले यो देखाएँ कि नम्बर, रोल नम्बरले तपाईँले कन्फ्युजन हुन सक्ला, तर यहाँबाट हेर्नुहुन्छ भने 3051 जनाले के गरेका थिए, टोटलमा फारम भरेका थिए। कुन विज्ञापनमा? जुन विज्ञापन अस्ति भर्खर जुन नतिजा आयो 6 गते, त्यो विज्ञापनमा के गरेका थिए, जुन फारम भरेका थिए यो पाँचौँ तहको लागि, त्यसमा कतिजना मान्छे थिए? यो 81, 4, 6 र 7 गते भएको फारम भर्ने 3100 जना थिए। परीक्षा दिन कतिजना गए? परीक्षा दिनमा हुनसक्छ फर्स्ट पेपरमा गए, सेकेन्ड पेपर गएनन् होलान् होइन। ती सबै गरेर जम्मा जम्मी 600। तपाईँको लागि त 661 जना मात्र कम्पिटिटर हो नि त। यस्तै विद्यार्थी किन हुन्छ भने फारम भर्छन्, देशैभरिकाले फारम भर्छन्, फारम चाहिँ भरिदिने अनि त्यसपछि म पढ्छु भनेर सोच्ने, पछि गएर विभिन्न बहानाहरू आफैमा ल्याउने, नपढ्ने, क्लास पनि नगर्ने, किताब पनि नकिन्ने, ए मसँग त छँदैछ नि भनेर बस्ने हुन्छन्। पछि गएर फारम भरे हुन्छन्, इक्जाम दिन चाहिँ आउँदैन। तर तपाईँ यो किन म यो देखाइरहेको छु नम्बर भन्दा, हेर्नुहोस् त, यदि तपाईँ दृढ निश्चय गरेर म चाहिँ कर्मचारीको सञ्चय कोषमा यो पटक जागिर अनिवार्य खान्छु भनिसकेपछि त कति कम सङ्ख्या छ, कति कम सङ्ख्याले इक्जाम दिन पुग्दा रहेछन्। फारम भर्न त भर्छन्, त्यसलाई हेरेर के गर्नु, काम छैन।
तर इक्जाम दिँदा त कमै आउँछन्। अर्को बेनिफिट के हो भने तपाई यसको इक्जाम भनेको काठमाडौँ केन्द्रित इक्जाम भएको कारणले यसै पनि कम विद्यार्थी आउँछन्। नेपाल टेलिकम भए, कर्मचारी सञ्चय कोष भए, सिआइटी भए, त्यस्तै तपाईको अन्य खाद संस्थानको भयो, फारम भर्ने देशैभरिबाट फारम भरिदिन्छन्। इक्जाम दिन काठमाडौँ आउनु पर्ने भएकोले मेरो तयारी पुगेको छैन, म आउँदिनँ। त्यो रिजन किन हुन्छ, तयारी नपुगेको अवस्था किन हुन्छ भने हामी रेगुलर रूपमा पढ्दैनौँ। जस्तै मानौ जो विद्यार्थी हिजोको दिनमा स्मार्ट जीकेमा जोइन भए हैन, इपिएफका लागि जो पढ्न सुरु गरे, अब यहाँ देखिँदैन, जो पढ्न सुरु गरे, जुन विद्यार्थीले हिजोदेखि पढ्न सुरु गरे उहाँहरूको त क्लास भइरहेछ नि त रेगुलर, म के गर्दैछु भनेर त रेगुलर थाहा छ नि त। जस्तै कोही मान्छे तपाई गएर स्टडी रुममा गएर पढ्नुभयो भने सब पढिरहन्छ नि, तपाई पनि पढ्नुहुन्छ। त्यसरी नै जब तपाई कुनै ग्रुपमा जोइन हुनुभयो हैन, कुनै क्लासहरू गर्दाखेरि तपाईले के हुन्छ थाहा हुन्छ म यो गर्दैछु। नभए त कस्तोसम्म अवस्था देखेको छु मैले भन्दा तपाईको विद्यार्थीले फारम भर्ने र पछि गएर यो वर्षको 2 वर्षपछि अस्तिको इक्जाम भयो कि भएन भनेर फेसबुकमा कमेन्ट पनि गरिरहेका हुन्छन्। त्यो किन भएको हो, त्यस्तो अवस्था किन भएको हो भन्दा आफू त्योसँग सम्बन्धित नबसेर, त्यो सिचुएसनमा आफू रेगुलर रूपमा काम नगरेर। जस्तै अहिले हामी अब केही दिन यो क्लासेसहरू अब सुरु गरिरहेका छौँ, एज इन इन्स्टिच्युट भनौँ वा लोकसेवाका विभिन्न कुराहरू मोटिभेसन गर्नेहरूले, भनेपछि हामी केही दिनसम्म मानौँ बढीमा वैशाखसम्म चाहिँ चर्चा गर्छौँ, कर्मचारी सञ्चय कोषका विद्यार्थीलाई मोटिभेट गर्छौँ, पढाउन लागि पढ्न लागि मोटिभेसन दिन्छौँ, गर्नुहोस् भनेर बताउँछौँ, त्यसको बारेमा डिस्कसन गर्छौँ, सजिलो छ गाह्रो छ, कसरी पढ्ने, के पढ्ने, कस्ता टपिक छन्। किनभने धेरै विद्यार्थी त सिलेबस पनि हेर्दैनन्, फारम भर्छन् बिर्सिन्छन्। फारम भर्नुहोस्, लगानी लगाउनुहोस् के यसलाई तपाईँ लोकसेवा सेक्टरमा लाग्नु भएको छ भने यसलाई पनि बिजनेस वेमा लिनुहोस् न। आजको गरेको इन्भेस्टमेन्टले भोलि बेनिफिट हुन्छ। तपाईँ विभिन्न इन्भेस्टमेन्टका भिडियोहरू हेर्नु भएको होला जसमा के भन्छ, आज तपाईँले लगानी लगाउनु भयो भने भोलि प्रतिफल पाउनुहुन्छ। त्यसरी आज फारम भर्नुभयो भने त्यो तपाईँको के हो, पहिलो लगानी हो। किताब किन्नुभयो दोस्रो लगानी हो, एसआइपी बुझ्नुहोस् त्यसलाई। तपाईँ क्लास लिनुभयो त्यो तेस्रो लगानी हो। अब पढाइमा जानुहोस्, त्यही लगानी। आज तपाईँ एक दिनमा 5वटा क्वेसन पढ्नुभयो, त्यो पहिलो लगानी हो, पहिलो निवेश हो तपाईँको। दोस्रो निवेश भनेको भोलि पढ्नुहुन्छ 10वटा क्वेसन पुग्न जान्छ, त्यो तपाईँको दोस्रो निवेश हो। यदि त्यसरी एक दिनमा एउटा मात्रै बढाइयो र पहिलो दिनमा 5वटा बढेर रिभिजन गर्दै 6वटादेखि पढ्यो भने 100 दिनको अन्तरालमा तपाईँ कतिवटा एक्स्ट्रा क्वेसन पढ्नुभयो त 105वटा एक्स्ट्रा क्वेसन पढ्नुभयो। र जब तपाईँ यसको सिलेबसभित्र छिर्नुहुन्छ नि, मानौ पाँचौँ तहको सिलेबसभित्र जानुभयो र यो सामान्य ज्ञानलाई छोडेर रिटर्न पत्रलाई मात्र जानुभयो भने हेर्नुहोस् त 10वटा, 17वटा, 17 र 7 24वटा, 24 र 6 30वटा, 30 र 11 भनेको 41वटा, 41 र 11 भनेको 51, 52वटा, टोटलमा जम्मा जम्मी 52वटा र टपिकै रहेको छ रिटेन पेपरको। मैले के भन्दै थिएँ, पहिलो दिनमा 5वटा क्वेसन र त्यसपछि एउटा एउटा क्वेसन थप्दै जानुभयो भने क्वेसन एन्सर भने तपाईँ 100 दिनमा कतिवटा क्वेसन पढ्नुभयो भन्दा टोटलमा तपाईँले 105वटा क्वेसन पढ्नुभयो। तपाईँसँग 52वटा मात्रै टपिक छ, जीकेलाई छोडेर जाने हो भने लिखितलाई टोटलमा 52वटा टपिक, हरेक टपिकबाट दुईवटा प्रश्न त तपाईँलाई याद हुन्छ। र हेर्नुहोस् त पहिलो दिनमा सुरु गरेको क्वेसनलाई कति पटक रिभिजन गर्नुभयो भन्दा 105 पटक रिभिजन गर्नुभयो तपाईँले। र जुन क्वेसनलाई तपाईँले 105 पटक, अर्कोलाई 104, 103, 102, 101, 79, 80 गरी तपाईँले रिभिजन गर्नुभएको छ जुन कुरालाई, त्यो कुरा तपाईँले इक्जाममा त हुबहु सार्न सक्नुहुन्छ नि त। त्यत्रो धेरै रिभिजन भइसकेको हुन्छ तपाईँको। सो त्यो तपाईँको लगानी हो र बिना लगानीको प्रतिफल यो संसारमा तपाईँले पाउनुहुन्न। लगानी लगाउनै पर्छ जेसुकै कुरामा लगानी। तपाईँ रुख रोप्दै हुनुहुन्छ, आज रोप्नुभयो, भोलि पानी दिनुहुन्छ, पर्सि खाद दिनुहुन्छ, विभिन्न गर्नुहुन्छ, त्यो लगानी हो। त्यसको प्रतिफल त्यो रुखले तपाईँलाई फल दिन्छ। फुलाउने रुख हो भने फुल दिन्छ, अक्सिजन दिने रुख हो भने अक्सिजन दिन्छ, प्रतिफल दिन्छ। तर खालि तपाईँले रुख रोपिदिनु भयो तर त्यसमा पानी नै दिनु भएन, त्यसलाई स्याहार नै गर्नु भएन, त्यसले प्रतिफल दिँदैन, हैन?
तपाई त्यसरी नै फारम भर्नुभयो, तपाईले त्यसमा केही कामै गर्नु भएन, त्यसपछि त्यो कुराले तपाईलाई प्रतिफल दिँदैन। तपाईले फारम पनि भर्नुभयो, किताब पनि किन्नुभयो, तर त्यसलाई एक्साइटमेन्टै लिनु भएन, त्यो कुराले पनि प्रतिफल दिँदैन। तेस्रो, तपाई फारम भर्नुभयो, तपाई किताब पनि किन्नुभयो, तपाई कक्षा पनि लिनुभयो, तर कक्षा लिनुभयो, live classes, online live classes smart जीकेमा पढ्नुभयो, तर सरहरूले पटक पटक भन्नुभएको हुन्छ लाइभ क्लास आउनुभन्दा डट पेन र कपी हातमा लिएर बस्नुहोस् है, तपाई डिसिप्लिन हुनु भएन, तपाईमा त्यो डिसिप्लिन छैन। विभिन्न सरहरूले तपाईले स्मार्ट जीकेमा हेर्नुहुन्छ भने कपी चेक भइरहेको हुन्छ। जस्तै आजैको हामी भिडियोमा गयौँ र लाइभ क्लासमा गयौँ भने अहिले स्मार्ट जीकेमा सम्भवतः 8:20 भइसक्यो, क्लास सकिसकेको होला, कपी चेक भइरहेको थियो होला। अथवा मानौ यो क्लास भयो रे आज, यो क्लास भयो रे आज, इपिएफकै यो क्लास चलिरहेको थियो। अब यसमा सरले यहाँ त पढाउनु भयो, यसलाई हामीले फिल्म हेरे जस्तै यदि हेर्दैौँ भने यसलाई फिल्म हेरेको जस्तै त्यो विद्यार्थीले हेर्दैको छ, अथवा यहाँ सरले भन्नुभएको र अन्तिममा सम्भवतः दिनुभएको क्वेसन एन्सर तपाईँले लेख्नु भएन अरे, लेख्नु भएन, वा सरले दिनुभएको नोटलाई कपी गर्नु भएन। जस्तै हिजो मैले देख्दै थिएँ सरले पढाउनु भएको एउटा क्वेसन र एन्सरलाई नोट दिनुभयो होइन, त्यसलाई नोटमा तपाईँले नोटलाई हेर्नु भएन भने त्यसको बेनिफिट भयो त भएन। भन्दा मैले भन्न खोजेको के हो भने तपाईँले फारम भर्नुहुन्छ, पहिलो इन्भेस्टमेन्ट तपाईँको फारम भर्न, दोस्रो इन्भेस्टमेन्ट तपाईँको कहाँ जानु पर्यो, दोस्रो इन्भेस्टमेन्ट तपाईँको के हुनु पर्यो, किताब किन्नु पर्यो। मार्केटमा अभाइलेबल जतिवटा किताब र तपाईँको आर्थिक अवस्थाले जतिवटा किताब किनिदिन सक्छ नि त्यति किन्नुहोस्। आर्थिक अवस्था पनि बहुत जरुरी हुन्छ, आफ्नो घर जग्गा बेचेर लगानी लगाउनु हुँदैन, भोलिको दिनमा समस्याहरू पनि आउँछ होइन। लिमिटेड, तर सकेसम्म किन्ने प्रयास गर्नुहोस् होइन। विभिन्न तपाईँका ब्याङ्किङ तयारी गर्नुभएका विभिन्न किताबहरू छन् भने ठिक छ, म्यानेज गरेर पढ्नुहोस्। यदि आर्थिक अवस्था कमजोर छ भने होइन, यो 2, 4, 10 हजार, 15 हजार, 20 हजारको लागि चाहिँ आर्थिक अवस्था कमजोर नभएको व्यक्ति कोही हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने मजाले लगानी लगाउनुहोस्, इन्भेस्ट गर्नुहोस्। दोस्रो त्यो भयो। पहिलो के भयो? पहिलो भनेको तपाईँको के गर्नुहुन्छ, फर्स्टमा भन्दा तपाईँले फारम भर्नुभयो कर्मचारी सञ्चय कोषमा, दोस्रो किताब किन्नुभयो, तेस्रो क्लास लिनुभयो। क्लास लिन पनि मानौ आर्थिक अवस्था तपाईँको कमजोर छ भने स्मार्ट जीकेले धेरै नै क्लास, लगभग सकेसम्म क्लास नोट्सहरू चाहिँ फ्रीमा पनि प्रोभाइड गरेको हुन्छ, त्यसको हाराहारीमा तपाईँले पुर्याउन सक्नुहुन्छ। वा कहिलेकाहीँ त सर मलाई यसको यो टपिकको लिङ्क पठाइदिनु न, मलाई पैसा पे गर्ने त्यो छैन, यो टपिक मात्र मैले पाएँ भने म राम्रो गर्न सक्छु। स्मार्ट जीकेमा मेसेज गर्नुहोस्, मनोहर झा आइडीहरूमा मेसेज गर्नुहोस्, तपाईँलाई स्मार्ट जीकेका कर्णधारहरूले पठाइदिनुहुन्छ, त्यहाँ तपाईँलाई दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। किनभने आर्थिक अवस्था कमजोर भएरै पढ्न नहुने अवस्था चाहिँ छैन। तर ठिकै छ, म 2000 3000 त हो, 3000 3100 5200 त अहिले पर्छ, तत्काल डिस्काउन्ट छ, अहिले म जोइन गराइहाल्छु, त्यति पैसाको मलाई समस्या छैन भने त्यो तपाईँको तेस्रो लगानी भयो। तर त्यो इन्डिङ होइन। फारम भर्नु, किताब किन्नु, कक्षा लिनु, यो भनेको तपाईँको नाउँ निकाल्न सहयोग गर्ने होइन, निरन्तर लगानी लगाउनु पर्यो। सपोज गरौँ तपाईँ आज दृढ निश्चय गर्नुभयो, एज इन तपाईँ सोच्नुभयो कि आजको दिनमा म सुरुवात गर्छु, आजको दिनमा म स्टार्टिङ गर्दैछु कर्मचारी सञ्चय कोषलाई भने गत वर्षको टार्गेट लिँदा फागुनमा भएको विज्ञापनको इक्जाम साउनमा भयो, कति महिना? 5 महिना। भनेपछि तपाईँसँग 5 महिना छ, 5लाई 30 दिनको किसिम 30 दिनले मल्टिप्लाई गर्नुभयो भने 150 दिन हुन्छ। त्यसबाट 50 दिनलाई हटाइदिनुहोस्, बिरामी पढ्न सकिन्छ वा रिभिजनमा राखौँ, 100 दिन मात्र लिनुहोस् र 100 डेज तपाईँले हरेक टपिकबाट दुई दुईवटा क्वेसन डेली पढ्नुहोस् त, एड गर्दै जानुहोस् त, तपाईँ 105वटा क्वेसन र 105वटा क्वेसन एन्सर जुन विद्यार्थीले कर्मचारी सञ्चय कोषको सिलेबसबाट रिलेटेड पढेर बस्छ नि, त्यो विद्यार्थी अनिवार्य रूपमा नाम निस्किन्छ, अनिवार्य रूपमा। र निरन्तर वर्क गर्नेलाई मैले देखेको छु, निरन्तर काम गर्ने विद्यार्थी, निरन्तर पढ्ने विद्यार्थीले नाम निकाल्नु भएको मैले देखेको छु। त्यसको ज्वलन्त इक्जाम्पलहरू छ। मैले फिजिकल रूपमा अथवा पेड रूपमा स्मार्ट जीकेले पढाउन सुरु गरेको थियो 2075 सालमा। 2075 सालमा जोइन भएका विद्यार्थीदेखि हालसम्मका देख्दैछु विद्यार्थीहरू नाम निकालेका छन्, होइन, कोही पनि बाँकी रहेका छैनन्। कोही कता अब पढ्न सुरु गरे राष्ट्र बैंक, नाम निकाले निजामती, पढ्न सुरु गरे कृषि विकास बैंक, नाम निकाले राष्ट्रिय वाणिज्य बैंक, ती डिफ्रेन्ट कुरा छन्, कतै न कतै नाम निकालेका छन्। हिजो एउटा विद्यार्थीले मेसेज गर्नुभएको थियो, मैले त स्मार्ट जीकेमा सर 3 वर्ष पढेँ नेपाल राष्ट्र बैंक बाहेक केही पढेकै थिएन, नाउँ निस्किँदा अहिले पोस्टिङ हुँदा राष्ट्रिय वाणिज्य ब्याङ्कमा पोस्ट भएको छ।
अस्ति एकजना विद्यार्थीले भनिराख्नु भएको थियो, मैले सर कहिले निजामती बाहेक ब्याङ्किङ पढेन, अस्ति इक्जाम दिएको थिएँ नाम निकाले। कसैले संस्थान मात्र पढ्नु भएको छ, निजामतीमा नाम निकाल्नु भएको छ। भन्नुको अर्थ निरन्तरको हो नि त उहाँहरूको लगानी, डेली लगानी लगाउनु भएको छ। हो, त्यसरी तपाईँ डेली लगानी लगाउनुहोस्। आजको यो लाइभ भिडियोको मेन मेरो के तात्पर्य किन थियो, किन आए लाइभ भन्दा कम्पिटिसन छैन, राम्रो संस्था छ। तपाईँ यदि कम्पेरिजनमै हेर्नुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्थामा हेर्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्क पछिको दोस्रो ब्याङ्कको दोस्रो ठाउँ हो जहाँ चाहिँ तपाईँले राम्रै गर्न सक्नुहुन्छ, राम्रै संस्था छ यो राष्ट्र ब्याङ्क पछिको यदि संस्थानहरूमा हेर्नुहुन्छ भने। नेपाल राष्ट्र ब्याङ्क पनि आफैमा ब्याङ्कहरूको ब्याङ्क हो, तर त्यो पनि संस्थानै हो, क्लियर हुनु होला। नेपाल सरकारको वित्तीय सल्लाहकार हो, नेपाल सरकारको ब्याङ्क होइन त्यो, हैन। त्यो पनि नेपाल सरकारले गर्ने काम फाइनेन्सियल वर्कहरूमा सहयोग र सल्लाह मात्र दिने गर्छ राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्क पनि एउटा संस्थान हो। संस्थानहरूको रूपमा हेर्दा यसको भविष्य पनि उज्जवल छ। आजको दिनमा तपाईँ कतै आफ्नो पर्मानेन्ट जागिर खान लागि इपिएफ जाँदै हुनुहुन्छ भने तपाईँको जीवन त इपिएफसँग रिलेटेड भयो नि त। इपिएफ छ तपाईँ हुनुहुन्छ, इपिएफ छैन तपाईँ हुनुहुन्न, हैन। भनेपछि त्यो संस्थाको बारेमा पनि त थोरै तपाईँले बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ। त्यो संस्था कस्तो हो, भोलिको 20 वर्षपछि यो संस्था कस्तो होला, मेरो वृद्धि विकास कस्तो होला। अब यहाँ त मैले देखाइदिएँ तपाईँलाई कि हेर्नुहोस् यसरी बढुवा खुल्दो रहेछ, 9 तहसम्म बढुवा खुल्दो रहेछ है। भनेपछि तपाईँ यो संस्थामा जाँदाखेरि चाहिँ खुल्दो रहेछ कि नै, म यो संस्थामा पाँचौँ तहमा आज छिर्दैछु, पहिलो तह जुन अहिले खुल्दैछ त्यसमा म 9 तहमा जान सक्छु कि सक्दिनँ भनेर त तपाईँ सोच्नु पर्यो नि त। यहाँ यो ठाउँ छ कि छैन? आज जो विद्यार्थी मानौ 20-22 वर्षका ब्याचलर गरेका बच्चाले आज यसमा फारम भरेर नाम निकाल्नु भयो भने आज एज इन 20 वर्ष 18 वर्षपछि जब ऊ 40 वर्षको हुन्छ, 9 तहमा जाने उसको अप्सन हुन्छ कि हुँदैन? हुन्छ। जो आज यहाँ पदमा 9 तहमा पुग्नु भएको छ नि, हो, उहाँ 20 वर्ष 18 वर्षपछि के हुन्छ त? रिटायरमेन्ट हुनुहुन्छ नि त। उहाँ रिटायरमेन्ट हुनुहुन्छ, उहाँ रिटायरमेन्टमा जानुहुन्छ, उहाँ रिटायरमेन्टमा जानुहुन्छ। भनेपछि यो 11 जना जुन आज पाँचौँ तहमा, चौथोबाट पाँचौँमा जाँदैछन्, ती पछि छैठौँमा जान्छन्, सातौँमा जान्छन्, आठौँमा जान्छन्, नौमा जान्छन् र अन्तिम वरिष्ठ नौको जस्तै सूचना प्रविधि हो, कानुन होला, आफ्नो आफ्नो प्रशासन होला, मा पुग्छन्। सो तपाईँ फारम भर्दै हुनुहुन्छ, कहीँ कतै फारमकोमा काम गर्दै हुनुहुन्छ भने तपाईँ यो पनि जहिले क्लियर हुनुपर्छ कि म फारम भर्दैछु, कस्तो संस्थामा म फारम भर्दैछु त, त्यो पनि तपाईँलाई थाहा भएको हुनुपर्छ। यतिको होइन कि फारम भर्यो अब के मतलब भएर त्यो चाहिँ भएन है त। सो सीताजीले भन्दै हुनुहुन्छ कुन विषय पढेको हुनुपर्छ पाँचौँ तहको लागि चाहिँ तपाईँले ब्याचलर गरेको हुनुपर्छ। ह्युमेनिटिज लिएर इकोनोमिक्स लिनुभएको छ भने ब्याचलर गरेको पुग्यो, नभए म्यानेजमेन्टका जुनसुकैमा ब्याचलर गर्नुभएको छ भने तपाईँ फारम भर्न सक्नुहुन्छ। सिमिलरली मास्टर डिग्री चाहियो छैठौँ तहको लागि, म्यानेजमेन्ट जुन भए नि हुन्छ, र तपाईँ यदि ह्युमेनिटिजमा इकोनोमिक्स लिनुभएको छ भने पनि ब्याङ्क तथा वित्तीय संस्था जुनमा पनि भर्न पाउनुहुन्छ। त्यसरी नै यो त पाँचौँ तहको मैले टोटल नम्बर भने, कतिजना यसपटक कतिवटा सिटमा, 13वटा सिटमा 661 जनाले के गरेका थिए, इक्जाममा सम्मिलित भयो वा फर्स्ट पेपर सेकेन्ड पेपर दुईटै इक्जाम दिने व्यक्ति यति थिए। फारम भर्ने व्यक्ति मैले देखाएँ तपाईँलाई, फारम भर्ने नम्बर त टोटलमा 3051 थियो। अब जाउँ फारम भर्ने टोटल नम्बर छैठौँ तहको हेरौँ। फारम भर्ने टोटल नम्बर छैठौँ तहमा जानुभयो भने तपाईँले छैठौँ तहमा जानुभयो भने कति देख्नुहुन्छ भन्दा प्रशासनतर्फको कतिजना 1200 या 1754 जना थिए फारम भर्ने। हेर्नुहोस् है, फारम भर्ने 1754 जना थिए छैठौँ तहको टोटल। तर जब नतिजा आयो नि 10 महिना 10 गते, 10 महिना 10 गतेमा जानुहोस् त, सबै तहको पछिको हामी छैठौँ तहमा जान्छौँ। हो, 10 महिना 10 गते अथवा फागुन, यही 81 साल फागुन 10 गते आउँदा लिखित परीक्षामा सम्मिलित सङ्ख्या कति त 580 जना। टोटलमा फर्स्ट पेपर र सेकेन्ड पेपर दिने जम्मा 580 जना मात्र छन्। म अलि जुम गरेर देखाइदिन्छु तपाईँलाई कतिजना सिट थियो भन्दा 7 2 9 2 11 1 12 जना सिटमा जम्मा 580 जनाले के गरे त इक्जाम दिए। हो, यो 500 यहाँनिर 1700 र यो 500मा जुन 1754 जनामा जम्मा 500 पुग्नेको रिजनहरू मैले बताएँ नि। पहिलो रिजन, सबसे ठुलो रिजन काठमाडौँमै इक्जाम हुन्छ। दोस्रो ठुलो रिजन के हुन्छ भने लगानी लगाउँदैनन्, फारम भर्छन्, किताब किन्छन्, क्लास लिन्छन्, तर रेगुलर पढ्दैनन्। क्लास पनि रेगुलर लिन्छन् तर त्यो सरले पढाउनु भएको भन्नुभएको कुरालाई फलो गर्दैनन्। यहाँ हरेक टिचरले म देख्दैछु स्मार्ट जीकेमा शनिबार भएको इक्जामलाई कपी चेक गर्दा टोटलमा तपाईँको 500-600 वटा पेजेस हुन्छ, कपी चेक गर्नुहुन्छ। सबै आफ्नो आफ्नो म्यानेजमेन्ट, ब्याङ्किङ, तपाईँको लोकसेवाको first paper, second paper, third paper होस् अथवा संस्थान एनटिसीको होस् वा इपिएफका होस्, सबैजनाले कपी चेक गर्दा। तर यही जब ब्याङ्कको कुरा आउँछ राम्रो कपी सबमिट भएको हुन्छ, जब संस्थानको कुरा आउँछ लिमिटेड कपी भइदिन्छ, एकदम थोरै कपी मात्र हुन्छन्, बढीमा 50-60 वटा पेज मात्र हुन्छन्। किन? इग्नोरेन्स बढी छ। फारम भर्यो, किताब किन्यो, क्लास लियो, तर रेगुलर रूपमा पढाइ गरेन। ए यति सजिलो छ, म त सक्छु। जब अन्तिममा इक्जामको डेट आइदिन्छ अनि त्यसपछि त ए अब को जान्छ, यसपटक त मैले त्यस्तो राम्रो पढिनँ, अर्को पटक त ट्याक्कै पढ्छु, नाम निकालिहाल्छु। यो रेगुलर विद्यार्थीको गुण हो। त्यस्तो गर्दा तपाईँले हुन दिनुहोस्, त्यो गुण हो, विद्यार्थीको गुण हुन्छन्, कोहीलाई मतलब छैन। तपाईँलाई जागिर चाहिएको छ नि त, हो यो 580 भित्र पनि कोही त यतिकै फर्स्ट टाइम गयो होला नि, बढी कम्पिटिसन भए 200 जना कम्पिटिसन छन्, त्यो 200लाई जित्ने त हो तपाईँले, ट्याक्कै जागिर खाइदिनुहुन्छ। त्यसपछि मलाई भन्नुहोस् न, छैटौँ तहमा जागिर खाइसकेपछि कर्मचारी सञ्चय कोष भन्नुहोस् त कति राम्रो होला, त्यसपछि मलाई मेसेज गर्नुहोस् न कि तपाईँलाई किन मैले भनेको थिएँ कर्मचारी सञ्चय कोष जानुहोस् भनेर। नेपाल राष्ट्र ब्याङ्क पछिको राम्रो एक संस्थानलाई मानिन्छ, 2019मै स्थापना भएको हो। यहाँ लोगोमा पनि तपाईँले देख्न सक्नुहुन्छ, हाराहारी 8 वर्षपछि, राष्ट्र ब्याङ्कको 8 वर्षपछि स्थापना भएको संस्थान हो। र यो संस्थानले सबै जागिरे व्यक्तिमाथि मात्र वर्क गर्छ। क्लियर हुनुहोस् है। सबभन्दा राम्रो के हुन्छ भने कहिलेकाहीँ पोजिटिभ हेर्दाखेरि के हुन्छ भने कुनै संस्था छ, त्यसलाई चाहिँ मानौ खाद संस्थान छ, उसलाई चाहिँ के छ भने कर्णालीदेखि तपाईँको सुगमदेखि दुर्गमसम्म खाद्यान्न पहुँचाउनु पर्नेछ र खाद्यान्न व्यापारमै ऊ बसिरहेको छ, काम गरिरहेको छ। भोलिको दिनमा मान्छेसँग पैसा भएन, उसले खाद्यान्न कम किनिदिन्छ, कम्पनीमा जे पनि हुन सक्छ, जथा बिक्री हुन सक्छ, कम्पनी डुब्न सक्छ, होइन? तर यहाँनिर कर्मचारी सञ्चय कोष भनेको यसमा मान्छे जो जो यो कम्पनीसँग जो जो कस्टमर छन् नि, ती सबै कस्टमर जागिरे कस्टमर छन्। मानौ ब्याङ्कमा कतै लोन दियो, कुनै कम्पनी डुब्यो रे, ब्याङ्कले लोन दियो कम्पनीलाई, अर्बौँको कम्पनी छ, त्यो कम्पनी के भयो त डुब्यो रे। डुबिसकेपछि त्यो कम्पनीले त्यो ब्याङ्कलाई पैसा तिर्दैन। तर यहाँ जब कर्मचारी सञ्चय कोषमा जुन लोन प्रोभाइड गरिन्छ नि, कर्मचारी सञ्चय कोषले जुन लोन प्रोभाइड गर्छ, कसलाई गर्छ लोन प्रोभाइड गर्ने लोनहरू हेर्नुहोस् त, कसलाई प्रोभाइड गर्छ? Financial special loan, house loan, education loan, easy loan, house maintenance loan purchase, त्यसलाई मात्र गर्छ, त्यो कर्मचारीलाई मात्र यसले प्रोभाइड गर्छ लोन, जो चाहिँ कर्मचारी सञ्चय कोषमा आबद्ध छन्, महिनै पछि पैसा तिर्छन्, त्यसलाई मात्र यसले लोन दिन्छ। डुब्ने चान्स कति छ त? 100% हो, डुब्दैन। ती कर्मचारीलाई पेन्सन हुन्छ, अनुदान हुन्छ, एकदम मिनिमम चान्स हुन्छ, 99.9% चान्स हुन्छ लोन पे गर्छ। सो यो कम्पनी जहिले पनि अगाडि बढ्ने कम्पनीमा पर्यो नि त। तसर्थ यसरी यति थोरै कम्पिटिसनमा यति राम्रो सिट खुलेको हुन्छ, तपाईँले सक्नुहुन्छ। काठमाडौँ बेस्ट लगायत तपाईँलाई लाग्छ ए काठमाडौँभन्दा बाहिर मेरो घर छ, म के गर्ने होला भने यहाँ तब जानुहोस्। यसको कहाँ कहाँ छ त ब्रान्चेसहरू? दङ्गडी, सुर्खेत, बुटवल, कोहलपुर, पोखरा, हेटौडा, विराटनगर, जनकपुर, काठमाडौँमा भने तपाईँको सिंहदरबार, बिर्ताम र लगनखेल दुइटैमा रहेको छ, सिंह र थमेलमा पनि छ यसको, है त। सबै ठाउँमा पहुँच रहेको छ। यो तपाईँ पुरै जिल्लामा पहुँच छ यसको भनेर म्यापमा पनि देखाइएको छ। आजको मेरो मेन के थियो भने पहिलो कुरा बढुवा पनि राम्रो खुल्दो रहेछ, यो भर्खर यही वर्षको खुलेको बढुवा हो। दोस्रोमा धेरै 3000 को हाराहारीमा भरेको विद्यार्थी पनि इक्जाम दिन आउँदैनन्, लिमिटेड हुन्छन्। यदि तपाईँ काठमाडौँ आएर इक्जाम दिन सक्नुहुन्छ र राम्रो पढ्नुभयो भने तपाईँको चान्सेस हाई छ। यसपटक 13वटा थियो गत वर्ष, यसपटक त झन् 22वटा छ, पाँचौँ तहमा झन् राम्रो सिट खुलेको छ। त्यसरी नै पुरानो म रिजल्ट देखाउँछु। यो पुरानो रिजल्ट भनेको तपाईँको इक्जाम भएको चाहिँ तपाईँको कहिलेको हो भन्दा 80 साल 9 महिना अर्थात् पुसको 3 गते भएको इक्जाम र विज्ञापन खुलेको थियो 80 2 3 मा। त्यति बेलाको रिजल्टमा पनि हेर्नुहुन्छ भने खुल्लातर्फ तपाईको उपप्रबन्धक सातौंमा पनि एउटा सिट थियो, 23 जना एप्लाई गरेका थिए। खुल्लामा जाउँ, जुन छैटौँ हो, यहाँ पुग्नुहोस्, छैटौँ तहको हेर्नुहोस्। एकपटक एक वर्षलाई मात्र 580 हेरेर नजानुहोस्, कहाँ जानुहोस् भने जुन 80 को पहिलो महिनामा विज्ञापन भएको थियो नि, यो कुराहरू पनि याद राख्नुहोस् र पढाइको लागि मोटिभेसन लिनुहोस्। हेर्नुहोस् के भएको छ भने कर्मचारी सञ्चय कोषको विज्ञापन चाहिँ 2080 साल 2 महिनाको 3 गते विज्ञापन भयो र त्यसको इक्जाम कहिले भएको थियो भनेर हेर्नुहुन्छ भने इक्जाम कहिले भयो त भन्दा ढिलो भएको थियो त्यति बेला दसैँले गर्दा पुसको 13 गते भएको थियो 2080 सालमा। पुस भनेको 7 महिना, त्यो 7 महिना किन 7 महिना भयो भनेर म तपाईँले क्लियर गराउँछु। असोज र कार्तिक मङ्सिरसम्म हामी दसैँ तिहारमा जहिले पनि हाम्रो के हुन्छ त बित्दो रहेछ। सो असार साउनमा आएको विज्ञापनहरू जहिले पनि तिहार छठ पछि नै हुने गरेको हुनाले यो टाइम लागेको, तर पनि 7 महिनाभित्रमै भइदियो नि त हैन, 7 महिना ढिलो त भएन, 7 महिना भइदियो। कतिजना थिए खुल्ला सिट हेर्नुहोस्, 13 जना खुल्ला थियो, 5 जना महिला, 13 18 18 3 21 22 23 र पछि 1, 24 जना सिटमा जम्मा जम्मी 742 जनाले फारम भर्नुभएको थियो 2080 सालमा। त्यस्तै त्यही 2080 सालको अर्को तहमा जाउँ, अर्को तहमा जानुभयो भने तपाईको प्रमुख सहायकमा त्यति बेला थोरै संख्या खुलेको थियो, पाँचौं तहलाई 106 जनाले एप्लाई गरेका थिए। त्यति बेला चौथो तहको राम्रो विज्ञापन भएको थियो, त्यति बेला चौथो तहलाई विज्ञापन अन्तिम विज्ञापन थियो, त्यसपछि भएन। सो तपाईँ यदि 80 सालको असार महिनासम्म जानुभयो, साउनदेखिको अथवा 80 सालको वैशाखदेखिलाई काउन्ट गर्नुभयो भने 80 सालमा विज्ञापन आयो जेठ महिनामा, 80 सालमा विज्ञापन आयो फागुन महिनामा, 81 सालमा विज्ञापन आयो चैत महिनामा। सो विज्ञापन निरन्तर छ, धेरै दिन त फेरि संस्थानमा निजामती जस्तो धेरै धेरै पनि हुँदैन, निजामती जस्तो सिट पनि धेरै हुँदैन, संस्था लिमिटेड छ, यसको संख्या लिमिटेड छ, वर्किङ प्लेस लिमिटेड छ, सो बन्द हुन सक्छ। सो तपाईँको हुनसक्छ तपाईँको एज जाला 4-5 वर्ष नखुल्देला, बितेको वर्षहरूलाई हेर्नुहुन्छ भने 80 भन्दा पहिलाहरू पनि थोरै भएको छन्, त्योभन्दा पहिला भएकै थिएनन्, 73 पछि बल्ल हुन थाल्यो, अब फेरि त्यस्तै आउँछ 2-4 वर्ष विज्ञापनै नहुन सक्छ, संस्थान हो यो। सो खुलेको बेला डटेर लागेर गर्नुभयो भने तपाईँ सक्नुहुन्छ। इक्जाम डेटलाई पनि बुझ्नुहोस्, धेरै हुँदा सँगै हुन्छ, दुईटा पेपर छ भने साउन 13 गते भएको थियो गत साउन 13 र दोस्रो 14 गते भएको थियो दिनको 2 बजे, फेरि त्यही नोटिस आउँछ, ढुक्क बस्नुहोस्। पाँचौँ तहको पनि सिमिलर छ, साउन 6 गते र साउन 7 गते। इक्जाम डेटलाई चाहिँ कुरेर किन नबस्नुहोस् भने इक्जाम डेट चाहिँ असारमा आयो, असारको 5 गते इक्जाम डेट आयो र असारको 27 गतेदेखि नै इक्जाम छ। जम्मा जम्मी तपाईको 22 दिन मात्र समय दिएको थियो। हुन यो खुल्लाको लागि हेर्नुहुन्छ भने एक महिनाको समय दियो 30 दिनको, तर आन्तरिक सान्तरिक गरेर के गरिदियो त कमै समय दियो। तर अन्यको संस्थानहरूको हेर्नुहुन्छ भने 20-22 दिनको समयमा पनि इक्जामहरू भएको छ। सो तपाईँले इक्जाम डेट कुरेर बसेर पढेर हुँदैन, आजै फारम भर्नुहोस्। किताबहरू मार्केटमा एभाइलेबल छ भने 2-4 वटा किताब किन्नुहोस्, यदि छैन भने तपाईँ विभिन्न नोटहरू होला, किताबहरू पुरानो होला, मिलाएर पढ्नुहोस्, सबैबाट च्यातेर एउटा स्टेपलर गरेर बनाएर राख्नुहोस्। यो मेरो इपिएफको बुक भयो भन्दै टपिकहरू च्यातेर राख्नु भए पनि हुन्छ, केही फरक पर्दैन। तपाईँ लगानीकर्ता हो, काम गरेर गर्न सक्नुहुन्छ। तेस्रोमा तपाईँ के गर्नुहोस् भने क्लास लिन मन छ भने क्लास लिनुहोस्, पेमेन्ट गर्न, पे गर्न 3100 5200 तपाईँले 4-5 हजार रुपियाँ तिर्न चाहिँ गाह्रो छैन भने क्लास पनि लिनुहोस्। र चौथो भनेको रेगुलर रूपमा पढाइ गर्नुहोस्। रेगुलर रूपमा पढाइ गर्नुभयो भने मात्र फेरि सक्नुहुन्छ। रेगुलर रूपमा तपाईँले पढाइ गर्नु भएन भने फेरि काम छैन, नभर्नुहोस् फारम। म यो गर्छु, म यो ठिकै त छ नि भनेर बस्नुभएको छ भने चाहिँ हुँदैन, त्यो चाहिँ राम्रो होइन, त्यसरी गर्न जानु भएन। म तपाईँले जस्तै तपाईँले किन क्लास लिनुहोस् भनेर भन्छु म, जस्तै पाँचौँ तहलाई जानुभयो भने मानौ स्मार्ट जीकेमा लिनुभयो भने क्लास तपाईँले यहाँनिर के हुन्छ भने हरेक दिन लाइभ क्लास पाउनुहुन्छ। जस्तै अहिले पाँचौँ तहको क्लासलाई हेर्नुहुन्छ भने बिहान 5 बजेदेखि इकोनोमिक्स, फेरि सिलेबसमा इकोनोमिक्स कहाँ छ, मैले त इकोनोमिक्सै देखिनँ भन्ने पनि विद्यार्थी छन् है, मैले अस्ति पनि भन्दै थिएँ। जसमा तपाईँ जानुहुन्छ भने यहाँ छन् टपिक आर्थिक, ब्याङ्किङ तथा वित्तीय प्रणाली, यी यसमा इकोनोमिक्सका पाठहरू पर्छन्, वित्त नीति, मौद्रिक नीति, सार्वजनिक नीति, साझेदारी नीति। यो कसले पढाउने हो स्मार्ट जीकेमा? इकोनोमिक्सले पढाउनुहुन्छ।
राजकुमार बस्नेत सरको सम्भवतः यो क्लास भइरह होला। त्यस्तै तपाईँ क्लास लिँदा अब जस्तै अहिले नै हेर्नुहुन्छ भने तपाईँले 65वटा चाहिँ के छ त भिडियो अभाइलेबल छ। कहाँबाट आयो भिडियो? यो जुन साउनमा पढाइ भयो नि, साउनमा जुन इक्जाम भयो हो त्यसको अहिले नै पाइहाल्नुहुन्छ तपाईँले। यो 11 गतेदेखि सुरु भएको हो। यसरी तपाईँलाई व्यवस्थित रूपमा द्वितीय पेपरको जस्तै संविधान तथा ऐन कानुनका भिडियोहरू भिडियो अनुसारको छ, टपिक अनुसारको भिडियो अभाइलेबल छ आफ्नो आफ्नो सिलेबस अनुसार। खण्डमा आर्थिक ब्याङ्किङमा जानुभयो भने भिडियो नोट्स अभाइलेबल हुन्छ। त्यस्तै खण्ड 3 मा जानुभयो भने सञ्चय कोषसँग सम्बन्धित अब प्रथम पत्रलाई त सामान्य ज्ञान त आज तपाईँले क्लास जोइन गर्नुभयो भने आजदेखि इक्जाम हुने 2 दिन अगाडि तपाईँले मानौ कि शनिबार लगभग शुक्रबार र शनिबार इक्जाम हुन्छ, शुक्रबार इक्जाम छ भने तपाईँको के गर्नुहुन्छ सरले भने बुधबार तपाईँले करेन्ट अफेयर पढाएर मात्र सामान्य ज्ञान सकाउनु। सामान्य ज्ञान त तपाईँ मिनिमम 100 डेज पढ्नुपर्ने हुन्छ, किनभने त्यसको लागि तपाईँले घरमा समय दिनु पर्दैन, क्लास गरे अनुसारै हुनुपर्छ तपाईँको यो हो। यसरी तपाईँले व्यवस्थित रूपमा वेबसाइटमा नोट्स राखेको हुन्छ। सकेसम्म 90% भन्दा बढी नोट्स इङ्ग्लिस नेपाली दुईटैमा तपाईँले पाउनुहुनेछ। त्यसैको लागि अब तपाईँसँग पाँचौँ तहको लागि 3100 र छैटौँ तहको लागि चाहिँ तपाईँसँग 5250 छ। अहिले त्यसमा पनि डिस्काउन्ट चलिरहेछ। 5200 छ भने तपाईँ के गर्न सक्नुहुन्छ भने क्लास लिन सक्नुहुन्छ। अहिले तत्कालै फोन उठाउनु भयो र कल गर्नुभयो भने तपाईँले दिनुहुन्छ र यसरी तपाईँले हेर्न सक्नुहुन्छ, एप मार्फत हेर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई देखाउँदा म वेबसाइटमा गएको हो। अहिले डिस्काउन्ट अनुसारले 5250 रुपियाँ पे गर्नुपर्ने हुन्छ तपाईँले। यसरी नै व्यवस्थित छ दुइटैको। यसको पनि छैठौँ लेभललाई हेर्नुहुन्छ भने टोटलमा 22वटा मात्र राखिएको छ, अहिले तत्काल अपडेट गरिएको छैन यसको पुरै भिडियो, पुरानो भिडियो पनि अपडेट हुँदै जानेछ, बिस्तारै भइरह होला, किन विज्ञापन पनि शुक्रबार मात्र आएको छ। विद्यार्थीहरूको सर्भ गर्दा गर्दै राख्न भ्याउनु भएको छैन होला। जस्तै आर्थिक र ब्याङ्किङको 4वटा भिडियो चाहिँ आइसक्यो, कुन टपिकमा आइसक्यो त्यो चाहिँ पेड गर्ने स्टुडेन्टले मात्र। मैले पनि यो लगइन गरेको छैन वेबसाइटमा, तसर्थ मलाई पनि देखाउँदैन। मैले पनि लगइन गरेर पनि मैले पनि किनेको हुनुपर्छ अनि बल्ल देखाउँछ। मेरोमा बाइट इनरोल्ड छैन भने, जस्तै म इनरोल्ड छैन त्यहाँ भनिसकेपछि मेरोमा देखाउँदैन, मेरोमा दुईवटा मात्र इनरोल्ड छ भने यसरी हुन्छ। म जुन इनरोल्ड छ, जस्तै नेपाल राष्ट्र ब्याङ्कको छैठौँ तहको मेरोमा इनरोल्ड छ भने मेरोमा नेपाल राष्ट्र ब्याङ्कको छैठौँ तहको देखाउँछ। त्यसरी नै तपाईँ कुनमा इनरोलमेन्ट छ, तपाईँ कुन क्लास लिनुभएको छ त्यो चाहिँ तपाईँले देखाउँछ। अब त्यसमा म जस्तै माइक्रो इकोनोमिक्सभित्र छिर्छु। अब माइक्रो इकोनोमिक्सभित्र छिरिसकेपछि तपाईँले इक्जाम यो अब यसभित्र छिरेर फिडब्याकभित्र जान्छु म भने फिडब्याक हेर्न मन छ भने मलाई यहाँ फिडब्याक दिएको हुन्छ। फिडब्याक के हो त? माइक्रो इकोनोमिक्सको क्लास पढाइसकेपछि सरले के गर्नुभएको हुन्छ भने इक्जाम लिनुभएको हुन्छ त्यो टपिकबाट। इक्जाम लिइसकेपछि त्यो टपिकमा स्टुडेन्टलाई क्वेसन दिनुभएको हुन्छ, त्यो क्वेसनबाट स्टुडेन्टले पठाउनु भएको कपी चेक गर्नुभएको हुन्छ सरले, यसरी चेक गर्नुभएको हुन्छ यो यहाँनिर। यसरी नै तपाईँको इपिएफमा पनि हुन्छ। मसँग इनरोल नभएर मैले तपाईँलाई देखाउन नसकेको हो। अब त्यस्तै तपाईँ यसैमा नोट्सभित्र जानुहुन्छ भने माइक्रो इकोनोमिक्सको नोट्सभित्र जानुभयो भने नोट्सको देख्नुहुन्छ। नोट्स यसरी अभाइलेबल हुन्छ। नोट्समा क्लिक गर्नुभयो भने तपाईँले यो फिडब्याक क्लासको भएर नोट्स देखिएन, तपाईँलाई म नोट्स देखाउँछु। नोट्स चाहिँ तपाईँले यसरी नै वेबसाइटमा नोट्स पनि पाउनुहुन्छ, एमसिक्यू इक्जाम पनि पाउनुहुन्छ, तर इपिएफमा छैटौँ तहमा एमसिक्यू नभएकोले तपाईँले त्यसमा चाहिँ गर्नु पर्दैन, त्यसमा चाहिँ हुँदैन है त। सो यहीँ थिएँ म, नोट्सको थोरै देखाइदिन्छु। टपिक अनुसारले भएको हुनाले टपिकभित्रै छिर्नुपर्ने हुन्छ, टपिकमै गएर हेर्नुपर्ने हुन्छ। जस्तै methodology inductive and deductive method भनेर छ टपिक। जस्तै यो अङ्ग्रेजीमा भयो नोट, अब यसलाई अङ्ग्रेजीभन्दा स्क्रोल गर्दै जानुभयो भने अङ्ग्रेजी पछि चाहिँ नेपाली आउँछ। हेर्नुहोस्, यसरी चाहिँ तपाईँले के गर्नु पाउनु भएको हुन्छ, नोट्सहरू पनि पाउनु भएको हुन्छ। यति भन्दै आजको म फेरि एकचोटि तपाईँले कम्पिटिसन कमै छ, हरेक वर्ष खुलिरहेको छ। 80 वैशाखदेखि हेर्नुहुन्छ भने यो तेस्रो विज्ञापन हो। यसको इक्जाम गत वर्षलाई टार्गेट लिएर हेर्ने हो भने साउनको अन्तिम वा भदौको पहिलो विकमा हुन्छ। 4-5 महिनाको समय छ। आजै जोइन गरेर, आजै फारम भरेर, आजै किताब भएर किनेर भोलिबाट पनि सुरु गर्नुभयो भने मिनिमम तपाईँसँग 100+ डेज छ, जसमा तपाईँले रेगुलर रूपमा दुईटा क्वेसन मात्रै पढ्नुभयो भने पनि तपाईँ कम्पिटिसनमा बस्नुहुन्छ, कम्पिटिसनको भागीदार हुनुहुन्छ, तपाईँले अरूलाई जित्न सक्नुहुन्छ। यति भन्दै आजको क्लासबाट म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। कक्षा लिनलाई दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला।